तपाईँ अहिले हेर्दै हुनुहुन्छ शेर्पा किचनको दृश्य। शेर्पा किचन विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपाको परिसरमा रहेको यो सुविधा सम्पन्न रेस्टुरेन्ट हो, जहाँ विभिन्न खालका खानाका परिकारहरूको व्यवस्था छ।
बौद्ध
तपाईँ अहिले देख्नुहुन्छ शेर्पा किचनका प्रमुख डिएस शेर्पा, उहाँले सञ्चालन गरिरहनु भएको यो रेस्टुरेन्ट बौद्ध परिसरमा रहेको र काठमाडौँमा रहेका विभिन्न मानिसहरू जो बौद्धनाथ स्तूपमा भ्रमणका सिलसिलामा आइसकेपछि जहाँ सहजै प्रवेश गरिसकेर विभिन्न खानाका परिकारहरूको अनुभव लिन सक्छन्। विभिन्न खानाका परिकारहरूको स्वाद यहाँले लिन सक्नुहुन्छ, जहाँ बाम्ती भण्डार रामेछापका स्थायी बासिन्दा डिएस शेर्पाद्वारा सञ्चालित यस शेर्पा किचनमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ब्यानर बाम्ती भण्डार कोसेली घर, बाम्ती भण्डार 3 रामेछाप भनेर द्वारा उत्पादित तथा प्रशोधित अर्ग्यानिक खाद्य वस्तुहरू यस शेर्पा किचनमा पाइन्छ भन्ने खालको कुरा यहाँ उल्लेख छ।
अर्ग्यानिक फुडहरू, अर्ग्यानिक।
जसअनुसार यहाँ विभिन्न खालका पिठोहरू, टिम्बुरदेखि लिएर सिस्नोको पिठोदेखि लिएर विभिन्न खालका अर्ग्यानिक चियाहरू, नेपालमै उत्पादित स्वदेशी उत्पादनहरू जसमा अर्ग्यानिक फुडहरू रहेका छन्, जहाँ केमिकलको प्रयोग नगरिकन, रासायनिक मलको प्रयोग नगरिकन विभिन्न खालका चाहिँ परिकारहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ लोकल खानाका परिकारहरू पल्की मकैदेखि लिएर विभिन्न टिम्बुर, खुर्सानी, सिस्नो, च्याख्ला, त्यस्तै गरी विभिन्न प्रकारका गहुँ, कोदोका पिठोहरू पाइन्छ, जसको प्रयोगबाट स्वास्थ्य लाभ हुन्छ। बजारमा पाइने विभिन्न खालका रासायनिक पदार्थ मिसावटयुक्त खानेकुराभन्दा यो खानेकुरा पक्कै पनि लाभदायक छ। तपाईँको यो रेस्टुरेन्टको बारेमा बताइदिनुहोस् न, किन बौद्धनाथ स्तूपा परिसरमै तपाईँले रेस्टुरेन्ट खोल्नुभयो?
अब बौद्धनाथ स्तूपभित्र प्रवेश गरिसकेपछि राम्रो खालको खाजा खानाहरू खाने ठाउँ, सर्वसुलभ हिसाबले खाजा खाने ठाउँको अलिकति अभाव भएको कारणले सबैलाई धार्मिक पवित्र धार्मिक स्थलमा आउनुभएका आगन्तुकहरूलाई मध्यनजर राखेर उहाँहरूको सेवाको लागि नै मैले यो रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छु।
जस्तो बौद्धमा यहाँ सयौँ रेस्टुरेन्टहरू छन्, होटेलहरू छन्, त्यो रेस्टुरेन्ट र होटेलहरूको तुलनामा तपाईँको रेस्टुरेन्ट के फरक छ, के छ एक्स्ट्रा अरूभन्दा?
अब मेरो चाहिँ एक्स्ट्रा के छ भने अरू रेस्टुरेन्टहरूमा एउटा कोका कोला चिसोको चाहिँ अब 100 रुपियाँसम्म पर्छ भने मेरोमा 50 रुपियाँ मिनिमम एउटा कोल्ड स्टोरमा पाउने मूल्यमा दिइरहेको छु।
हजुर
र खानेकुराहरू पनि मेरो चाहिँ परिणाम चाहिँ अलिक बढी मात्रामा उपलब्ध गराएको छु अरूको रेस्टुरेन्टभन्दा। हाई क्वालिटीको अर्ग्यानिक
हजुर।
गाउँको फुडहरू, टिपिकल शेर्पा फुडहरू पनि उपलब्ध गराएको छु मैले।
यहाँ कहाँ कहाँदेखि कति ग्राहक आउँछन् दिनमा?
अब यहाँ त विदेशीहरू पनि प्रशस्त मात्रामा आउँछन्, अमेरिका, बेलायत, अब
हजुर
अस्ट्रेलिया, अब सिङ्गापुर, कोरिया, भुटान, सिक्किम लगायत इन्डिया, चाइना, हरेक देशको विदेशीहरू पनि, विदेशी पाहुनाहरू पनि देख्न सक्नुहुन्छ।
हजुर।
अहिले पनि नास्ताहरू लिइरहनु, खाजाहरू खाइरहनु भएको छ। अनि
कस्ता खालका खानाका परिकारहरू रुचाउँछन् नेपाली र स्वदेशीहरू?
मुख्यतः
नेपाली, स्वदेशी तथा विदेशीहरू?
शेर्पा टिपिकल फुडहरू नै बढी रुचाएको पाइयो। थेन्दुक भनिन्छ शेर्पा भाषामा, थेन्दुक, थुक्पा, चाउमिन, मोमो जस्तै चाइनिज फुडमा पर्न जान्छ,
हजुर।
यिनीहरू नै बढी रुचाएको पाइयो।
यहाँ तपाईँको खानाका परिकारहरूको बारेमा बताइदिनुहोस् न, मेनु कस्तो खालको छ?
मेरो मेनु चाहिँ विदेशी या स्वदेशी सबैलाई एउटै मेनु हो।
अब बौद्धमा अन्य रेस्टुरेन्टहरूमा चाहिँ विदेशीलाई अर्कै मेनु, स्वदेशीलाई अर्कै मेनुको व्यवस्था पनि गरिएको पाइएको छ। तर मेरो रेस्टुरेन्टमा सबैलाई समान खालको मेनुको व्यवस्था गरेको छु।
शेर्पा किचन नै किन आउने खाजा र खानाको लागि? के छ त्यस्तो कारण?
अब कारण त अब शेर्पा किचनले सन्तुष्टि, ग्राहकहरूलाई सन्तुष्टि दिलाइरहेको कारणले पनि होला।
कमेन्ट कस्तो छ त रेस्टुरेन्टमा आउने ग्राहकहरूको? त्यस्तो प्रतिक्रियाहरू के लिने गर्नुभएको छ?
होइन, एकदमै राम्रो प्रतिक्रिया छ। जो कि नेपालमा बौद्धमा आएर शेर्पा किचनमा खाना खाएर फेरि अमेरिका पुगेर पनि अमेरिकाको एउटा रेस्टुरेन्टमा पनि मेरो छोरीलाई नै भेटेछ स्वयं एउटा विदेशीले, नेपालमा फल्ना शेर्पा किचनमा खाना खाएको भनेर त्यहाँबाट पनि एउटा राम्रो मेसेज पनि आएको पाइयो।
हजुर।
ट्रिप एडभाइजर पनि शेर्पा किचनको छ, हेर्न सक्नुहुन्छ। युट्युबमा छ, युट्युब च्यानलहरूमा शेर्पा किचन भनेर सर्च गर्नुभयो भने हाम्रो त्यहाँको दृश्यहरू हेर्न सकिन्छ। र
शेर्पा किचन तपाईँले सञ्चालनमा ल्याएको कति वर्ष भयो?
मैले सञ्चालन गरेको लगभग 3 वर्षमा टेक्दैछु,
हजुर।
तेस्रो वर्षमा प्रवेश हुँदैछ।
यो रेस्टुरेन्टको बारेमा परिचय दिनुहोस् न, यो कस्तो खालको रेस्टुरेन्ट हो, के हो, जहाँ जो ग्राहकहरू यहाँ आउन चाहन्छन् उहाँहरूलाई बताइदिनुहोस्।
अब यो रेस्टुरेन्ट सबैको लागि सुइटेबल, धनी गरिब सबै वर्गका मानिसहरूले यहाँ यस रेस्टुरेन्टबाट सेवा सुविधाहरू लिन सकिन्छ। सबैलाई समान दृष्टिकोणले दृष्टिगत गरेर यो रेस्टुरेन्ट ओपन खोलिएको छु।
अहिले तपाईँको राजधानीमा सञ्चालित रेस्टुरेन्टहरूमा सरसफाइको छैन, खानेकुराहरू राम्रो छैन, बासी दिन्छन् भन्ने खालका यावत कुराहरू विभिन्न खालका चाहिँ तपाईँको चाहिँ गुनासोहरू आउँछन्। यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
अब हुनसक्छ कतिपय ठाउँमा चाहिँ अब राम्रोसँग त्यसलाई हेरविचार नपुऱ्याएको कारणले, ध्यान नदिएको कारणले पनि त्यस्तो हुनसक्छ। तर यहाँ म चाहिँ धेरै वर्षदेखि नै म रेस्टुरेन्ट व्यवसायमा लागेको कारणले, पहिला पनि रेस्टुरेन्ट व्यवसायमै थियो यो बौद्धमा खोल्नुभन्दा अगाडि पनि, त्यस कारणले पनि म आफै खट्छु यहाँ, सरसफाइको लागि म आफै ध्यान दिन्छु। त्यस विविध कारणले नै यहाँ मेरो चाहिँ एकदम हाइजेनिक नै छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।